श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म विशेष गरेर आज मंगल ग्रह पनि धनु राशिमा रहँदाखेरि विशेष गरेर विभिन्न राशिहरूलाई के कस्तो प्रभाव रहेको छ यसका बारेमा चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेशमा बसोबास गर्दै आउनुहुनेहरूलाई यो जुन पुस महिना छ यो मंगलको प्रभाव तपाईको लागि के कस्तो रहन्छ पुस महिनाभरि धनु राशिमा रहँदाखेरि यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। जति सक्नुहुन्छ हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। र मंगल ग्रह एक ग्रहमा सेनापति ग्रह हुन्, पुरस्कार ग्रह हुन् र ऊर्जा सेनापति ग्रह हुन्। मंगल तपाईको रगतका कारक ग्रह पनि हुन्, आत्मविश्वाससँग जोडिएका ग्रह हुन्, जसले धनु राशिमा गोचर गर्दै गर्दा राम्रो या नराम्रो केही चुनौतीपूर्ण अवसरहरू या केही राम्रो अवसरहरू ल्याउँछन् या मंगलले उच्च मान सम्मान इज्जत पद प्रतिष्ठा आदि विशेष गरेर ल्याउँछन्। मेष राशि र वृश्चिक राशिको प्रतिनिधि भएर तपाईको लागि मकर राशिमा गएर उच्च हुने मंगल ग्रह यति बेला तपाईको लागि देवगुरु बृहस्पतिको घर धनु राशिमा गोचर गर्दै हुनुहुन्छ, जसले तपाईको मंगल ग्रहले आफ्नो प्रतिनिधित्व आत्मबल बढाउने कारक ग्रह हुन्, जसले आर्मी, पुलिस, सेनापति, ठेक्कापट्टा, जमिन, भूमि, होटल व्यवसायसँग सम्बन्धित आदि काम गर्ने ग्रह यी हुन्, जसले तपाईको जीवनमा यसले अब नकारात्मक या सकारात्मक प्रभावहरू के कस्ता दिँदैछन्। समग्रमा सम्पूर्ण राशि 12वटा राशि मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ या प्रोफाइलमा राखिएको नम्बरमा तन्त्र मन्त्र यन्त्र अन्य कुनै वास्तुसँग सम्बन्धित या कुनै रोगसँग सम्बन्धित समस्या भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै फलो गर्दै गर्दै अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज हजुरहरूसँग जोडिएको छु। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। मंगल ग्रहको बारेमा मेष राशिबाट सुरुवात गरौँ। मेष राशिका व्यक्तिलाई मंगल ग्रह तपाईको पहिलो स्थान लग्नेशको मालिक र अष्टमेश भएर धनु राशि भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो गोचरले तपाईलाई चाहिँ राम्रै परिणाम, शुभ फलको प्राप्ति र धार्मिक कार्यमा लाभ, उन्नति, प्रगति, तीर्थयात्रा र मानसिक शान्ति प्राप्ति हुनेछ। कामकाजको सिलसिलामा लामो दूरीको यात्रा र विदेश यात्राको अवसरहरू मिल्नेछ। नयाँ खुसीहरू तपाईका जीवनमा आउनेछन्। आफू स्वयंलाई धेरै ठाउँबाट लाभ र उन्नति प्रगति गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। आर्थिक जीवनमा धनको प्रशस्त वृद्धि हुनेछ, खर्च कम भएर जान्छ। कमाईमा तपाईको लागि एकदमै राम्रो देखिएको छ। स्वदेश विदेश अफलाइन अनलाइन डिजिटल मार्केटबाट मंगलले पनि तपाईलाई शुभ फल दिनेछन्। जीवनसाथीप्रति थोरै तनाव र टकरावको स्थिति, भावनात्मक रूपमा केही अलिकति अप्ठ्यारो हुन सक्छ, त्यसमा रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले तपाईलाई चाहिँ बाबाको स्वास्थ्यलाई अलिकति प्रभाव पार्ने देखिएको छ, खर्च हुन सक्ने देखिन्छ। त्यसकारणले प्रतिदिन हनुमान चालिसाको पाठ मेष राशिले गरेर अगाडि बढ्नुहोला। वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूलाई मंगलको प्रभाव धनु राशिमा रहँदाखेरि यति बेलाको समयमा मंगल सप्तमेश भएर अष्टमी स्थानमा धनु राशिमा गएर गोचर गर्दैछन्। यो तपाईको लागि खर्चमा वृद्धि गराउन सक्छ, अलिकति मानसिक तनाव दिन सक्छन्, बच्चासँग अलिकति समस्या तनावको स्थिति हुन सक्छ, केही समस्याहरू सिर्जना हुन सक्छन्। जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रमा सिनियर व्यक्तिसँग अलिकति होसियार भएर बोली बाणीमा अलिकति संयमता अपनाउनु पर्नेछ भने अलिकति श्रीमान श्रीमती बीचमा पनि अलिकति तपाईको नराम्रो प्रभाव रहन सक्छ, जुन व्यक्तिका लागि धेरै फाइदाजनक नहुन पनि सक्छ। बिजनेस पार्टनरसिपसँगको मतभेदका योगहरू अलि बढी देखिएका छन्, त्यसमा पनि ख्याल गर्नुपर्नेछ। आर्थिक रूपमा तपाईको आम्दानीमा अलिकति बढी नै खर्च देखिएको कारणले आर्थिक कारोबार गर्दा पनि वृष राशिका व्यक्तिहरूले जोगिनुपर्छ। कुनै पुरानो समस्याहरू फेरि पूर्ण रूपमा तपाईको जीवनमा जोडिन सक्छ। त्यसकारणले व्यक्तिगत जीवनमा अलिकति आफ्नो कुरालाई लिएर, आफ्ना प्राइभेट कुराहरूलाई लिएर बाहिर सेयर नगर्नुहोला। र स्वास्थ्यको विषयमा दाँत, खुट्टा, अलिकति आँखाको समस्या अलि बढिरहने र इम्युनिटी पावर अलिकति कमजोर रहने अवस्थाहरू बढी देखिएको छ। वृष राशिका व्यक्तिलाई शनिबारको दिनमा राहु ग्रहको हवन पूजा आदि विशेष गरेर गर्नुभयो भने राम्रो हुन सक्छ। र म अर्को राशि लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिको यदि कुनै व्यक्ति हुनुहुन्छ भने यति बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई के छ त मंगल ग्रह तपाईको विशेष गरेर यहाँ सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। मंगल ग्रह मेष राशि र वृश्चिक राशिको प्रतिनिधि भएर गुरुको घरमा धनु राशिमा गएर गोचर गर्दा मिथुन राशिका व्यक्तिहरूका लागि विशेष गरेर धनु राशिमा गोचर गर्दै गर्दा तपाईको लागि सप्तम स्थानमा गोचर गर्नुभएको छ, जसले सकारात्मक परिणामहरू, उन्नति, प्रगति, बच्चासँगको सम्बन्धमा खुसी र सहयोगहरू प्राप्ति, तपाईको आयमा क्षेत्रमा वृद्धि हुने, व्यापार व्यवसाय, होटल रेस्टुरेन्ट आदि क्षेत्रमा मन प्रसन्नता रहने योगहरू विशेष गरेर देखिएका छन्। र जागिर पेसा करियरमा पनि तपाईको उन्नति प्रगति, नयाँ जबको अवसरहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरूको विशेष गरेर रहेको छ भने तपाईको शेयर बजारमा सट्टापट्टामा तपाईको लाभ मिल्नेछ। सामान्यतः व्यापार व्यवसायमा सन्तुलन मिल्नेछ, धेरै मुनाफाहरू प्राप्ति हुनेछन् भने आर्थिक उन्नति प्रगति, जीवनमा राम्रो कमाई गर्न सक्ने, विभिन्न पैसाहरू जोड्ने अवसरहरू मंगल ग्रहले मिथुन राशिलाई निकै पोजिटिभ र सकारात्मक फल दिनेछन्। व्यक्तिगत जीवन, जीवनसाथीप्रति खुसीहाल समय अत्यन्त उत्कृष्ट देखिएको छ भने देश विदेश, अफलाइन अनलाइन यी विभिन्न कला सङ्गीत क्षेत्रहरू, उच्च शिक्षाको क्षेत्रहरूमा शुभ रहेको छ र स्वास्थ्यको लागि पनि मन प्रसन्नता रहनेछ। राम्रो समयको योगको निर्माण भएको छ। इम्युनिटी पावरहरू मजबुत रहनेछ। रगतसँग सम्बन्धित कुनै समस्या रहने छैनन्। प्रतिदिन भगवान विष्णुको आराधना गरेमा अझै शुभ फलको प्राप्ति भई भाग्य उदय हुने तपाईको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। र अर्को राशि मैले लिइसकेको छु, कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई हेर्ने हो भने यति बेला मंगल ग्रह तपाईको पञ्चम स्थानको मालिक, दशम स्थानको मालिक भई तपाईको षष्ठम स्थानमा गोचर गर्दै हुनुहुन्छ धनु राशिमा, जसले कर्कट राशिका व्यक्तिलाई केही बाधा अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अलिकति अप्ठ्यारो परिस्थितिहरू केही न केही आउन सक्ने सम्भावना छ। त्यसका कारणले अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ। जागिर पेसा, व्यापार व्यवसाय, नोकरी खोज्नेहरूका लागि केही बदलावहरू, केही महत्त्वपूर्ण परिवर्तनहरू, केही फाइदाजनक देखिएका छन्। तपाईँले सोचेका काम कर्महरू प्राप्ति हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएको छ, जसले तपाईँलाई फाइदा पुर्याउन सक्छ। यसैगरी व्यापार व्यवसायको क्षेत्रमा हेर्ने हो भने तपाईँको लागि हदसम्म शुभ देखिएको छ, जसले तपाईँको कई प्रकारका सामना गरेर विजय प्राप्ति गरेर खुसी आर्जन गर्न सक्ने योगहरू छन्। र यदि वाद विवाद मुद्दा मामिलामा पनि मंगल ग्रहले यो पुस महिनामा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई विजय प्राप्ति गराउनेछन् भने जीवनसाथीप्रतिको अलिकति तनमन अलिकति खराब हुन सक्ने देखिन्छ, तर केही तनावको स्थिति आउन सक्छ, फेरि पनि तपाईँको लागि सुधार हुनेछ। अर्को कुरा स्वास्थ्यको हिसाबले बच्चाको प्रति अलिकति खर्च गर्नुपर्ने योगहरू, अलिकति मानसिक तनाव चिन्ताको योगहरू पर्न सक्छ। त्यसकारणले दैनिक रूपमा दुर्गा चालिसाको पाठ गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। सिंह राशि मैले लिइसकेको छु। यदि तपाईँ सिंह राशिको व्यक्ति हो भने तपाईँको जीवनमा मंगल ग्रह धनु राशिमा पञ्चम भावमा सुकेशको मालिक भएर तपाईँको यहाँ गोचर गर्दै गर्दा निकै सकारात्मक फलको वृद्धि हुनेछ, उन्नति प्रगति हुनेछ, खुसी जीवनमा आउनेछ। तपाईँका आफ्ना शुभ कर्म शुभ कार्यहरू हुनेछन्। अफलाइन अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केटहरू विभिन्न ठाउँबाट खुसी प्राप्ति हुनेछ। धार्मिक माहौलको अनुभूति, खुसी, आध्यात्मिक क्षेत्र आकर्षित बन्न सक्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, बुद्धिमत्ता, समझदारी तपाईँको लागि कामको लागि नतिजा हासिल गर्न सक्नुहुन्छ। नयाँ नयाँ उपलब्धिहरू पाउन सक्ने योगहरू छन् र तपाईँको लागि ट्रेडिङ, सेयर मार्केट, सेयर बजारसँग सम्बन्धित जोडिएका लाभहरू बिजनेस र व्यापारका क्षेत्रमा अत्यन्तै उत्कृष्ट रहन सक्ने योगहरू छन्। आर्थिक जीवन अत्यन्त उत्तम छ, कमाई गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँको मेहनतले, समझदारीले तपाईँको जीवनमा अत्यन्तै उत्कृष्ट रहन सक्ने छन्। व्यक्तिगत जीवन तपाईँको अत्यन्त उत्कृष्ट छ। जीवनसाथीप्रति तपाईँको लागि मजबुत रहनेछ, जसले समझदारी खुसीहरू बढ्नेछन्। आफ्नो मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी जति पनि छन् जो विदेशमा बसेर काम गर्दै हुनुहुन्छ, मंगल ग्रहले तपाईँलाई चाहिँ यो पुस महिना धेरै राम्रो गरेका छन् र इम्युनिटी पावरहरू पनि तपाईँको स्वास्थ्य पनि राम्रो रहनेछ। प्रतिदिन आदित्य हृदयको पाठ गर्नु, जप गर्नु तपाईँको लागि धेरै शुभ हुनेछ यस सिंह राशिका व्यक्तिलाई। र म अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि 2082 सालको यो पुस महिनामा मंगल ग्रहले तपाईलाई धनु राशिमा गोचर गर्दै गर्दा यहाँहरूका लागि मंगल तेस्रो र आठौं घरको स्वामी भई मंगल धनु राशिमा गोचर गर्दै हुनुहुन्छ, जसको फलस्वरूप तपाईको पारिवारिक जीवनमा अप्रियसित वाद विवादहरू केही हुन सक्छन्। आशंका, शङ्का, वाद विवादका कारणले खुसीको कम हुन सक्ने सम्भावना छ। जागिर, पेसा, व्यापार, व्यवसायमा चाहेर पनि आफ्नो काममा पूर्ण सन्तुष्टि नहुन सक्छ। थकान, आलस्य, मानसिक तनावको योगहरू अलि बढी देखिएको छ। त्यसका कारणले तपाईँले दैनिक रूपमा योग, ध्यान, मेडिटेसन, खानपिनमा सुधार गर्नु तपाईँको प्रतिदिन फाइदा हुन्छ। व्यापारमा भने तपाईँको राज्य पक्षबाट, अन्य क्षेत्रबाट लाभका योगहरू बनेका छन्। प्रत्यक्ष रूपमा धन सम्पत्ति कमाउने अवसरको योगहरू देखिएको छ। सहयोगहरू तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ, जसका कारणले गर्दा तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ र जति हुन्छ तपाईँका उम्मिदहरू शुभ भएर जानेछन्। आर्थिक उन्नति, प्रगति, राम्रो लाभ, बचतका क्षेत्रमा पनि तपाईँको लागि सफलताको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ र तपाईँले पाउनुहुनेछ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति, इष्टमित्रप्रति पनि तपाईँको लागि समझदारी र सन्तोष बन्नेछ कन्या राशिका व्यक्तिलाई मंगल ग्रहले गर्दाखेरि। र स्वास्थ्यको हिसाबले पनि तपाईँको अत्यन्त ऊर्जावानको महसुस गर्नुहुनेछ। रोग प्रतिरोग क्षमता राम्रो भएर जाने योगहरू धेरै देखिएका छन् र तपाईँको शुभ खुसीहरू मिल्नेछ। र त्यसमा चाहिँ तपाईँले ओम बुम बुधाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। र म अर्को राशि लिइसकेको छु, तुला राशि।
यदि कुनै तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिहरूका लागि 2082 साल यही पुस महिना मंगल ग्रहले तपाईलाई चाहिँ विशेष गरेर सप्तम भावमा गोचर गर्दै गर्दा तपाईको यहाँ सप्तमेश जसले धनु राशिमा गोचर गरेर तेस्रो भावमा गोचर गर्दै हुनुहुन्छ, कला, सङ्गीत, आत्मविश्वास, लामो दूरीको यात्रा, धर्मकर्मसँग सम्बन्धित, दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित उन्नति प्रगतिका बाटाहरू तुला राशिलाई मंगल ग्रहले खोल्नेछन्। जे सोचे त्यो कुराहरू पूर्ण हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित जोडिएर जिम्मेवारीहरू प्राप्ति हुनेछन्। विदेश यात्राको योगहरू बनेको छ। लामो अवधिबाट विदेश जान चाहनुहुन्थ्यो, विदेशको कामहरू रोकिएको थियो भने पनि विदेशमा पनि तपाईँको लागि सफल, विदेश जाने सपना सफल हुनेछ। तपाईँको लागि राम्रो योग छ। बिजनेस, व्यापार, व्यवसाय, आफ्ना निजी कल कारखाना, उद्योग धन्दा, पार्टनर बीचसँग सम्बन्धित कुनै आफूले जब गरेको ठाउँ, प्राइभेट क्षेत्रहरू पनि राम्रो राम्रो अवसर देखिन्छ। आर्थिक जीवनमा खुसीका तपाईँको मेहनतले राम्रो कमाई गर्न सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ र व्यक्तिगत जीवनको बारेमा पनि जीवनसाथीप्रति बातचित कुराकानीहरू एकदमै महत्त्वपूर्ण हुनेछन् र समझदारी र माया र प्रेम बनिरहनेछ र दैनिक रूपमा आत्मबलको वृद्धि हुनेछ र सुख र खुसीहरू प्राप्ति हुनेछन्। शारीरिक र मानसिक रूपमा पनि तपाईँ मजबुत भएर अगाडि बढ्न सक्नुहुनेछ र विष्णु सहस्र नामको जप दैनिक रूपमा गर्नुहोला, जसले तपाईँको तुला राशिका व्यक्तिलाई दिन दुईगुना रात चौगुना गरी प्रगति, उन्नति, सुख, शान्ति, समृद्धिहरू निरन्तर प्राप्ति हुनेछन् भने अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूका लागि मंगल ग्रह तपाईँ आफ्नै राशिको मालिक, लग्नेशको र षष्ठेशको मालिक भएर अब मंगल ग्रह धनु राशिको तपाईँको दोस्रो भाव, धन भाव, कुटुम्ब परिवार भावमा गोचर गर्दै हुनुहुन्छ। यो फलस्वरूप तपाईँको आध्यात्मिक क्षेत्र, धर्मकर्मसँग सम्बन्धित धन कमाउने अवसरहरू, धन बचत गर्ने अवसरहरू, हालकि तपाईँको खर्चको सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। फेरि पनि निकै शुभ योगहरू बनेका छन्। जसले लग्नेशको मालिक द्वितीय भावमा जाँदा करियर र व्यापार व्यवसायका क्षेत्र या अन्य क्षेत्रमा तपाईँको लागि आधार पर धेरै राम्रो योगहरू देखिएको छ। यस्तो अवस्थामा तपाईँको लागि आफ्नो जीवनमा धेरै प्रकारको सन्तुष्टि, आनन्द प्रदानका योगहरू देखिएका छन्। वृश्चिक राशिलाई दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने अवसर छन्। जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रबाट थुप्रै यात्राको सिर्जना भएको छ। यात्रा गर्नुपर्नेछ, यात्राका योगहरू देखेका छन्। सन्तुष्टि, आनन्द प्रदानको योग छ र कुनै ट्रेडिङ, सेयर बजार, कारोबारमा तपाईँको लागि अत्याधिक मुनाफा र लाभ हुन सक्ने देखिन्छ। आर्थिक जीवनमा राम्रो कमाई गर्न सक्नुहुन्छ, सम्भावनाहरू धेरै बढेका छन् र तपाईँको बचतमा पनि राम्रो छ। व्यक्तिगत जीवनमा जीवनसाथीप्रति समझदारी र तपाईँको दिनमा खुसी र खुसीहाली बन्न सक्नुहुन्छ। स्वास्थ्यको बारेमा शारीरिक बल र ऊर्जा राम्रो रहनेछ र एकदमै फिटफाट रहनुहुनेछ। एकदमै शुभ योगहरू देखिएका छन्। प्रतिदिन गणेशजीको पाठ, पूजा, हनुमान चालिसाको पाठ जसले वृश्चिक राशिका व्यक्तिहरूले गर्नुहुन्छ उहाँहरूको लागि धेरै राम्रो हुनेछ। अब मैले धनु राशि लिइसकेको छु। धनु राशिका जति पनि गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि हेर्ने हो भने धनु राशिका व्यक्तिलाई, धनु राशिको व्यक्ति जति हुनुहुन्छ उहाँहरूको मंगल ग्रह पञ्चम र बाह्रौँ स्थानको मालिक भएर धनु राशि लग्नमा आफ्नै राशिमा तपाईँको धनु राशि अब तपाईँकै राशिमा गएर मंगल ग्रह बाह्रौँ स्थानको पनि मालिक हुनुहुन्छ। अब तपाईँको लग्नमा गएर गोचर गर्दै हुनुहुन्छ। यति बेला भविष्यलाई हेर्ने हो भने वर्तमान जुन भविष्य, जुन अहिले फ्युचर जुन लाइफ चलिरहेछ तपाईँको, त्यसमा धार्मिक र आध्यात्मिक क्षेत्रलाई लिएर अत्यन्तै शुभ हुनेछ। सोच विचारहरू परिवर्तन हुनेछन्। रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ। यसले पति पत्नी पार्टनरमा अलिकति रिसका कारणले, उग्र स्वभावका कारणले हतारिएर आत्तिएर लिएका निर्णयहरूले तपाईँलाई अलिकति प्रभाव पार्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामको सिलसिलामा तपाईँले कई प्रकारको यात्राहरू हुन सक्छन्। राज्य, पद प्रतिष्ठा, आर्मी, पुलिस विभिन्न ठाउँबाट लाभको प्राप्तिको योग छ र काममा चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा खुसी, सुख, शान्ति, समृद्धि मिल्नेवाला छ र स्पेसल तपाईँको लागि अनि सेयर बजारसँग सम्बन्धित अत्यन्तै फाइदा हुन सक्ने देखिन्छ। व्यापारबाट, यात्राबाट पनि फाइदाजनक देखिन्छ। आर्थिक अवस्थाहरू उत्तम देखिएका छन्। जीवनमा हर इच्छा र मनोकामनाहरू पूर्ण गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा राम्रो छ। जीवनसाथीप्रति समझदारी बढ्नेछ र स्वास्थ्यको बारेमा तपाईँको ऊर्जा, आँट, जोस, बल, पराक्रम बेहतर रहनेछ र स्वास्थ्यमा शुभ योगहरू देखिएका छन्। खुसीको योगहरू छन्। प्रतिदिन ओम नमः शिवाय, ओम नमः शिवायको जप गर्नु तपाईँको लागि राम्रो हुन सक्ने देखिन्छ। खुसी, सुख, शान्ति, समृद्धिका योगहरू तपाईँका जीवनमा निरन्तर जोडिने भएका कारणले यो समय तपाईँको लागि कुनै अमृत सम्मानभन्दा कम छैन, जसका कारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि निरन्तर प्राप्ति हुनेछ।
भाग्य उदय हुनेछ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्दाखेरि तपाईको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम आदि जीवनमा भविष्यमा अवश्य नै पाउन सक्नुहुनेछ, जसले मंगलले तपाईलाई शुभै शुभ फलको प्राप्ति गराउनेछन् भने अर्को मकर राशि लिइसकेको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही पुस महिनामा जुन मंगल ग्रह छन्, मंगल ग्रहले तपाईको लागि मंगल ग्रह 11औं र चौथो स्थानका प्रतिनिधि वृश्चिक राशि र मेष राशिको स्वामी भएर धनु राशिको 12औं स्थानमा गोचर गर्दाखेरि खर्चमा मंगल ग्रहले मकर राशिलाई अलिकति वृद्धि गर्न सक्ने, खर्च अलिकति कन्ट्रोल गर्नुपर्ने, कतै कतै तनावपूर्ण स्थिति हुन्छ। विदेशमा बसेर आफ्नो जन्मभूमिबाट पर बसेर काम गर्नेहरूका लागि एकदमै राम्रो शुभ फलको योगहरूको निर्माण गर्नुभएको छ, तर केही तनावपूर्ण स्थितिहरू सिर्जना हुन सक्छन्, त्यसकारणले अलिकति जोगिनुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा कतै कतै तपाईँको स्थान परिवर्तन, ट्रान्सफरको योगहरू बनेको छ, जसले काम, कर्म, व्यापार, व्यवसाय सन्तोषजनक नै रहला। फेरि पनि तपाईँको लागि धैर्य धारण गर्नुपर्यो, कडा परिश्रम, कडा सङ्घर्ष तपाईँको जीवनमा योजना बनाएर काम गर्नुपर्नेछ। कतै दोकान आदि क्षेत्रमा लाभ हुन सक्छ, तर कतै कतै तपाईँको आत्तिएर हतारिएर निर्णय गर्दाखेरि नोक्सानदायक पनि देखिन्छ। आर्थिक जीवनको कुरा कहीँ खर्च बढ्न सक्छ, खर्चलाई अलिकति आम्दानीलाई अलिकति सन्तुलन राख्नुपर्छ, कतै मुस्किल पनि बढ्न सक्ने योग छन्। व्यक्तिगत जीवन तपाईँको जीवनसाथीप्रति बिचमा केही अप्ठ्यारा परिस्थिति हुन सक्छन्, त्यसकारणले सोच सम्झेर सुधार गर्नुपर्ने स्थिति छ। र स्वास्थ्यको हिसाबले खुट्टाको दुखाइ, तनाव, अत्याधिक शारीरिक थकानको कारण बन्न सक्छ। तपाईँले दैनिक रूपमा ओम मन्दाय नमः, ओम मङ्गलाय नमः, ओम श्री हनुमते नमः मन्त्रका यी जपहरू गर्नु, हनुमान चालिसाको पाठ गर्नु तपाईँको सुफल शुभदायक बन्नेछ। र अर्को राशि मैले लिइसकेको छु, अर्को राशि रहेको छ अब कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा चर्चा गर्ने हो भने कुम्भ राशिका व्यक्तिहरूलाई मङ्गल तेस्रो र दशौं घरको स्वामी भएर मङ्गल धनु राशिमा तपाईँको 11औं भावमा गोचर गर्दै हुनुहुन्छ। यो कुम्भ राशिका व्यक्तिलाई लटरी, भाग्य चिट्ठा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, करोडौँ अरबौँ रुपियाँको लाभ विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट धन लाभ हुन सक्ने योगहरू, राम्रो राम्रो परिणामहरू प्राप्ति हुन सक्ने, सन्तुष्टि प्राप्ति हुने, आशीर्वाद प्राप्ति हुने, आफ्ना मनोकामना इच्छाहरू पूर्ण हुन सक्ने योगहरू र सक्षम हुन सक्ने योगहरू बनेका छन्। बेहतर योजना बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, सुफलको प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरी, सहकर्मी आदिबाट सहयोगहरू राम्रो मिल्नेछ। पहिचान तपाईँको लागि बन्नेछ। जीवनमा एउटा, समाजमा एउटा तपाईँको उच्च स्थान रहनेछ, जसले व्यापार व्यवसायका क्षेत्रहरू, योजनाहरू सफल हुनेछन्। इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। आर्थिक जीवनमा तपाईँको लागि शुभ रहेको छ। भावनात्मक रूपमा शक्तिको वृद्धि हुनेछ। इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। आर्थिक जीवनमा तपाईँको पैसाको अभाव रहने छैन, जसले विभिन्न सम्भावनाहरू अति उत्कृष्ट क्षमताको वृद्धि भएर बचतमा पनि समृद्धिको योगहरू वृद्धि योग बनेको छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति मिठा मिठा कुराले तपाईँलाई चाहिँ मिठास बढ्नेछ। अत्याधिक शुभ योग छ। स्वास्थ्यको हिसाबले पनि आत्मविश्वास र ऊर्जा बढ्नेछ। एकदम फिटफाट रहनुहुनेछ, फिटनेस रहनुहुनेछ। फिटनेसलाई ध्यान दिएर अगाडि बढ्नुहोला। दैनिक रूपमा ओम नमः शिवाय, ओम श्री हनुमते नमः यस कुम्भ राशिका व्यक्तिहरूले पनि गर्नुभयो भने धेरै राम्रो हुन सक्छ। र म अर्को राशि अन्तमा गएर मीन राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई मंगल ग्रह दोस्रो र नवौं स्थानको मालिक भएर मंगल ग्रहले तपाईँको धनु राशिमा दशम स्थानमा विशेष गरेर गोचर गर्दै गर्दा तपाईँको कामको हिसाबले, राज्यको क्षेत्रले, सरकारी क्षेत्रमा रहेर काम गर्नेहरूका लागि मन लगाएर काम गर्दा भविष्यमा अत्यन्तै आर्थिक स्थितिहरू, धनको पैसाको क्षेत्रहरू बलियो र मजबुत भएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। गुप्त धन, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेशबाट जागिर पेसाको क्षेत्रमा उन्नति प्रगति बढ्नेछ। तपाईँको काममा सन्तोष मिल्नेछ। तपाईँको जागिर पेसामा अति उत्तम देखिएको छ। व्यापार गर्नेहरूका लागि पनि प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति हुनेछ। राम्रो मुनाफा नाफा कमाउन सक्नुहुन्छ र धन सम्पत्तिको वृद्धि हुनेछ। आर्थिक स्थितिहरू शुभ रहेका छन्। व्यक्तिगत जीवनमा तपाईँले अत्यन्त शुभ फलको प्राप्ति, जीवनसाथीप्रति सुखद र सम्बन्धको योगहरू पलहरू बिताउन पाउनुहुनेछ। मङ्गल ग्रहले तपाईँलाई राज्य स्थानमा रहँदा राज्य क्षेत्रबाट धन सम्पत्तिको प्राप्ति, विजय प्राप्तिको योगहरू, घरमा सुख शान्ति समृद्धिका योगहरू रहेका छन् र जसका कारणले तपाईँ साहस, आँट, जोस, बल, पराक्रम, आफू स्वयंलाई फिटनेसको महसुस गर्नुहुनेछ भनेदेखि यदि मीन राशिलाई हेर्ने हो भने प्रतिदिन लिङ्गाष्टकको जप गर्ने, ओम नमः शिवायको जप गर्ने अनि मङ्गल हनुमान चालिसाको पाठ गर्ने, यसै गरी दुर्गा चालिसा कवच पाठहरू, विष्णु सहस्र नामको पाठ, विष्णु चालिसाको पाठ गर्यो भने तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिले भरिपूर्णता रहनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू आउने छैन। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै जिज्ञासाहरू मनमा छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।